एउटा महान भविष्यको नेता श्रमपिताको मुखबाट आएको यो उद्गारलाई, कलमबाट लेखिएको स्ट्याटसमा पोखिएको यो अभिव्यक्तिलाई म फिलोसोफिकल मान्छु, दार्शनिक मान्छु।
अँ, अँ, अँ,
उहाँलाई धन्यवाद छ। हिजो म उहाँको अभियानलाई ग्लोरिफाइड गर्न, ऐक्यबद्धता जनाउनको लागि मेरै नगरपालिका अन्तर्गत गोकर्णेश्वरको माथि भगवती मन्दिर छेउको सरसफाइमा आबद्ध थिएँ। तपाईँहरूको मिडियाले राखेको भिडियोलाई उहाँले सेयर गर्नुभएछ, धन्यवाद छ। दुईवटा भिडियो मेरो पनि सेयर गर्नुभएको छ। त्यहाँ मैले भनेको छु कि हर्क साम्पाङज्यूको महानतालाई चुम्नको लागि धेरै गाह्रो पर्छ।
के हर्क साम्पाङ साँच्चीकै तारिफ गर्न योग्य पात्र हुन् या तपाईँले जबरजस्ती तारिफ गरिरहनु भएको छ, अरूले गाली गर्छन् अथवा कहीँ न कहीँ लोभ मोह स्वार्थमा फसेर तारिफ गर्नु भएको छ? ठ्याक्कै भन्नुहोस् सर आज।
के लोभ मोह स्वार्थ हुन्छ भने हर्क साम्पाङज्यू भने होइन
अनि तपाईँ मात्रै होइन, प्रेम सञ्जेलजी थुप्रै थुप्रै तारिफ गर्नुहुन्छ नि त। काठमाडौँको कतिपयले त तपाईँको अब पद मोह स्वार्थमा पनि बोलिरहेको होलान् कतिले, होइन? तपाईँको चाहिँ आफ्नो ठ्याक्कै भन्नुहोस् त,
होइन, अब एकदमै पैसावाल होइन, BMW गाडीमा चढ्ने, सोफिस्टिकेटेड महलमा बस्ने, अब भ्रष्टतम मान्छेको यदि तारिफ गरिएको थियो भने त्यहाँ केही पक्कै पनि समथिङ there was रङ, दाल में कुछ काला है भन्ने हुन्थ्यो।
स्वार्थ हुन्थ्यो।
अब उहाँ आफै पनि हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा लडिरहँदा त्यत्रा त्यत्रा बाढीमा हेलिएर अगाडि बढ्नु भएको छ, सर्प बिच्छीको जोखिम मोल्नु भएको छ, जिउ ज्यानै धराप छ। त्यस्तो व्यक्तित्व जसले निस्वार्थ पसिना बगाउनु भएको छ, त्यस्तो व्यक्तित्वको प्रशंसा गर्दा निस्वार्थ मान्छेले मात्रै डिजर्भ गर्न सक्छ र त्यो प्रशंसा पनि निस्वार्थ मान्छेले गर्न सक्छ।
होइन, तपाईँको आज कतिपय उहाँका समर्थकहरूले के भन्छन् भन्दाखेरि हर्क साम्पाङले भ्रष्टाचार गर्दैन, यदि भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने म धरानको भानुचोक गएर त्यही रुखमा तुर्लुङ्ग झुन्डिएर आत्महत्या गर्छु, मर्छु सम्म भनिरहेको के छ सर? के छ?
यत्तिको will power चाहियो नि त, यत्तिको आत्मविश्वास भएको नेता हामीलाई चाहिएको हो, मेयर चाहिएको हो, जसले खुलेआम भनिरहनु भएको छ कि कुनै माइकलालले मेरो विषयमा यदि 2 रुपियाँ करप्सनको चार्ज प्रमाणित गर्छ भने, चार्ज लगाएर हुँदैन, आरोप लगाउन त सकिन्छ होइन, जे भन्दिन नि सकिन्छ नि।
अँ, अँ,
माओवादीको नाउँमा चन्दा उठ्तीपूर्ति गरे भने त्यो पनि टाइटाइ फिस फुस्सा भयो। हिमाल न्युज मिडियामा आउँदा पनि जनताले पत्याएनन्, किनभने उहाँ भने स्वच्छ छविको व्यक्ति हो। अनि सुम्नीमा पारुहाङको नाउँमा करोडौँ उठेको भने त्यो पनि गलत साबित भयो। भन्नाले आरोप लाग्छन्, नलाग्ने होइन। बुद्धलाई पनि आरोप लगाए, महात्माहरूलाई पनि आरोप लगाएका छन्, आरोप कसलाई लगाइएन, झन् यो त सोसियल मिडियाको युग। तर आरोप लागेको होइन, एउटा आरोप उहाँको प्रमाणित भएको छैन। त्यस कारणले उहाँ प्रामाणिक रूपमा स्वच्छ छविको मान्छे हो अहिलेका मितिसम्म। म विश्वास गर्छु भोलिको मितिसम्म पनि उहाँ बिग्रिनुहुन्न, कहिल्यै बिग्रिनुहुन्न, किनभने उहाँ आदर्शको एउटा स्कुल बन्नु भएको छ, पाठशाला बन्नु भएको छ, कडक अभिव्यक्ति राख्नुहुन्छ र त्यो आत्मविश्वास हर नेतामा हुनुपर्छ। अब प्रेम सञ्जेलजी त्यहाँ जानुभयो। प्रेम सञ्जेलजी भनेको प्रशंसा लायक कर्मचारी हुनुहुन्थ्यो र अहिले पनि सामाजिक काम गरिरहनु भएको छ। त्यहाँ गएर मैले जस्तै मैले पनि 5-10 हजार सहयोग गरेको थिएँ, फेरि पनि गर्न चाहन्छु। उहाँले त्यहाँ गर्नुभयो श्रमदातालाई। अनि मलाई एउटा प्रभाव चाहिँ केमा पर्यो भने ठ्याक्कै एउटा भिजुअल देखाइएको छ, एउटा घर एउटा देखिन चाहिँ सिनमा एउटा देखिन्छ, तर त्यहाँ 4-5वटा 10वटा होला। त्यो घर र बाढीले हान्न लागिसकेको छ। त्यहाँ गएर तार जाली ड्याम कस्ने काम उहाँले गरिरहनु भएको छ र उहाँले भन्नुभएको छ भोटको राजनीति गर्नै पर्दैन, अब 10 पुस्तासम्मले आशीर्वाद दिन्छ। त्यो घर जोगियो, त्यो घर जोगिँदा धरान जोगियो हो। म के भन्छु भने हर्क साम्पाङज्यूको विषयमा असल मान्छेले फुलको आँखाबाट हेरिरहेका छन्। म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, उहाँले त्यत्तिकै म माझ किराँतको छोरी भन्नुभएको छ।
प्लिज।
भन्नाले किराँतीहरू कति असल रहेछन्, मलाई गर्व लाग्छ। तपाईँको पूर्वका राई लिम्बूहरू होइन, तामाङ गुरुङ मगर आदि इत्यादि जे जति मूलवासीहरू हुनुहुन्छ, उहाँहरूमा भएको निष्ठा र इमान्दारिता देख्दा म साँच्चै प्रभावित हुन्छु र यो देशमा सच्चा किराँती राज्य सत्तामा पुग्नुपर्छ। हर्क साम्पाङज्यूलाई ड्राइभिङ सिटमा बसेर यो देशको नेतृत्व गरेको म हेर्न चाहन्छु। हामीभन्दा उहाँ महान र असल हुनुहुन्छ, यो कुरा म दावाका साथ भन्न सक्छु। र एउटा मलाई उहाँले भन्नुहुन्थ्यो, पुण्यजी तपाईँले गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गर्नुहुन्छ होइन, मैले पनि त आखिर तपाईँ हामीले पनि त गर्न खोजेको समाजको क्रान्ति हो, परिवर्तन हो। सम्माननीय विद्यादेवी भण्डारीज्यूले बालेन शाहज्यूलाई भेट्नुभयो होइन, अब कुलमानज्यूलाई पनि सम्भवतः भेट्नुहुन्छ।
र उहाँले हर्क साम्पाङज्यूको विषयमा भनेका कुरा अस्ति मैले भेट्दा भनेको कुरा मलाई झलझली याद छ। उहाँले भन्नुभएको थियो, होइन हामी कम्युनिस्टहरूले त उहाँलाई त तारिफ पो गर्नुपर्छ त, हामी कम्युनिस्टले गर्ने काम गर्नुभएको छ, उहाँ त कर्मयोगी हुनुहुँदो रहेछ भन्नुभयो क्या। कर्मयोगी भनेको कर्म गर्ने व्यक्ति। छ्या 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 छ्या, मलाई लाज लाग्यो, घिन मान्नुपर्छ। एउटा श्रम पनि हुनुपर्छ, श्रम पनि हुनुपर्छ। श्रम पितालाई त्यस्तो आरोप लगाउँदा रामकुमारी झाँक्रीलाई कम्युनिस्ट भन्न शरम लाग्छ कि लाग्दैन? किनभने पसिना बगाएर रगत बगाएर देशको पक्षमा श्रमको पक्षमा जोतिने जनमेयरलाई उहाँले घृणा गर्नुभएको छ।
होइन सर, अब होइन ठिक छ। अब यी होइन, तपाईँको रामकुमारी झाँक्रीहरू भन्ने कुरो त तपाईँको हिजो आफ्नो मन्त्री पद जाँदाखेरि होइन न उनले तपाईँको जन्मजातै पाएर आएका पद हो। अब त्यो क्षणिक पाएको पद जाँदा तपाईँको दुरु दुरु डाको छोटेर रुने रामकुमारी झाँक्रीको के कुरा गर्नु होइन।
अनि
उनीले तपाईँको ढुङ्गा हान्न सिकाए, अर्कासँग ढुङ्गा बोक्न सिकाए भन्छ। अब बुद्धिमानीले उहाँ सक्रिय राजनीतिमा फर्किने भनेर उहाँले सेवा सुविधा त्याग्नु भएको छ। सम्माननीय पूर्व राष्ट्रपति नै भनौँ, उहाँको कुरा यहाँले प्रसङ्ग झिकिरहँदाखेरि उहाँले अहिले पछि चाहिँ म किराँत चाहिँ नि सभ्यताको छोरी भनिरहँदाखेरि हिजोको दिनमा पहिचानको कुरा आउँदा चाहिँ चुइक नबोल्ने, आज तपाईँको भोट तान्नको लागि नाना थरी नाटक गर्ने पनि भनेर भन्छन्।
सर त्यसलाई यसरी हेर्नुपर्छ, उहाँ कुन स्थानमा हुनुहुन्थ्यो?
हजुर हजुर,
उहाँ सेरेमोनियल राष्ट्रपति हुनुहुन्थ्यो, कार्यकारी होइन।
हो हो हो
अनि उहाँसँग त्यो विषयवस्तु प्रवेश थिएन। जस्तो एकछिनको लागि तपाईँलाई म भन्छु, सरकारी ओहदा धारण गरेका कैयौँ मान्छेहरू वास्तवमा पहिचान दिँदा केही फरक पर्दैन, झन् राम्रो हुन्छ। किराँत एउटा सभ्यता हो, जाति मात्रै होइन, भाषा हो, धर्म हो, इतिहास हो भनेर मनमा नै भन्ने कति छन्, सरकारी कर्मचारी पनि छन्। उहाँलाई पदको बन्धनले बाँधेको थियो क्या त्यतिखेर, र त्यो विषयवस्तु पनि त उहाँ कहाँ गएन। जस्तो कुनै पत्रकारले गएर कुनै मौकामा उहाँलाई यो अहिले चलिरहेको पहिचानको कुरालाई कसरी लिनुहुन्छ भनेर सोधेको भए उहाँले बताउनुहुन्थ्यो होला। बाई the way त्यतिखेर उहाँ सम्माननीय राष्ट्रपतिको भूमिकामा हुनुहुन्थ्यो। र उहाँले फेरि अर्को कुरो, तपाईँले अहिलेसम्म विद्यादेवी भण्डारीज्यूले पहिचानको विरोध गरेर सुन्नु भएको छ? सबै जाति, सबै भाषा, सबै धर्मलाई समावेशी गर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ भने उहाँ आफै पनि एउटा समावेशीको नीति अन्तर्गत हेड अफ the state हुनुभएको छ। त्यस कारणले गर्दाखेरि विद्यादेवी भण्डारीज्यू भनेको नरम मिजाजको स्वच्छ छविको राष्ट्रपति हो र स्वच्छ मान्छेले नै स्वच्छ व्यक्तिलाई पहिचान गर्छ, सम्मान दिन्छ।
ठिक छ सर, हामी मेन विषयमा फर्कौँ। अब अघि हर्क साम्पाङको चर्चा गरिरहँदाखेरि प्रेम सन्जिलजी जानुभयो, भेट्नुभयो, उहाँले देखेको बुझेको भोगेको कुराहरू पनि त्यहाँ व्यक्त गर्नुभएको छ। यसै सन्दर्भमा हर्क साम्पाङले भनेका छन् क्या, जहाँ भत्किएको छ त्यहाँ मलाई बोलाउनु, जहाँ आपद विपद परेको छ त्यहाँ मलाई बोलाउनु, ठुल्ठुला सभामा आसन र भाषण गर्न अनि भोज भतेर खान जन्मेको होइन म, प्लिज भन्नुभएको छ क्या।
वाह क्या बात, लाजवाब। एउटा फेरि पनि म भन्छु, एउटा महान भविष्यको नेता श्रम पिताको मुखबाट आएको यो उद्गारलाई, कलमबाट लेखिएको स्ट्याटसमा पोखिएको यो अभिव्यक्तिलाई म फिलोसोफिकल मान्छु, दार्शनिक मान्छु। उहाँलाई धन्यवाद छ। हिजो म उहाँको अभियानलाई ग्लोरिफाइड गर्न, ऐक्यबद्धता जनाउनको लागि मेरै नगरपालिका अन्तर्गत गोकर्णेश्वरको माथि भगवती मन्दिर छेउको सरसफाइमा आबद्ध थिएँ। तपाईँहरूको मिडियाले राखेको भिडियोलाई उहाँले सेयर गर्नुभएछ, धन्यवाद छ। दुईवटा भिडियो मेरो पनि सेयर गर्नुभएको छ। त्यहाँ मैले भनेको छु कि हर्क साम्पाङज्यूको महानतालाई चुम्नको लागि धेरै गाह्रो पर्छ। मान्छेले हर्क फरिद जकरियाले प्लेजरिजमको बात पनि लायो। भ्लादिमिर पुटिनको विषयमा भन्नुहुन्थ्यो कि युरोप मात्रै होइन, सिङ्गो संसारमा म भ्लादिमिर पुटिन र सी जिनपिङ जस्तो बन्छु भनेर सपना देख्न त सकिन्छ, बन्न सकिँदैन। मैले देखाउँला म हर्क साम्पाङज्यू जस्तै बन्छु भनेर म जान सक्छु, तर नबन्न सक्छु नि त। त्यसकारण उहाँले कति मिठो कुरा गर्नुभयो, late night party, DJ party, रमझम, माथि भेटघाट जाउँ, आनन्दको अझ त्यस्तै पऱ्यो भने यसो घरको आँखा छलेर षोडशीसँग पनि केही रङ्गिन रातहरू मनाउँ भन्ने खालका थुप्रै छन् त्यो भिडमा।
होइन, यहाँ होइन, यहाँनिर मैले देखाएको छु सर नि, म आफैले खुद देखाएको छु, भोगेको छु। कतिपय यहाँका माननीयज्यूहरू होइन, मन्त्रीज्यूहरू, नेताजीहरू होइन, खानु भनेपछि रियाल चौँदै आउँछन्। ल आज सुँगुरको कान जिब्रो पोलेर सट्ट खाने भनेपछि ठाडो पुच्छर लगाएर आएर चराम चराम चाहिँ नि, चाहे त्यो मङ्गोल होस् चाहे आर्यन समुदायको होस् होइन, जुनसुकै समुदायको पनि सुँगुरको कान र जिब्रो खान आइपुग्छन्। तर हर्क साम्पाङले भने यहाँनिर मलाई कस्तो ठाउँमा बोलाउनु भने जहाँ भत्किएको छ त्यहाँ मलाई बोलाउनु, जहाँ आपत र विपद परेको छ त्यहाँ मलाई बोलाउनु, तर ठुला ठुला भाषण गर्ने अनि अतिथिको आसन ग्रहण गर्ने ठाउँमा चाहिँ मलाई नबोलाउनु।
र हेर्नु कस्तो राम्रो उद्गार हो, ए एकदम रेड कार्पेट ओछ्याएको, बाजागाजा बजेको, सजधजका साथ ब्यान्ड बजाएर तपाईँको तुमुल ध्वनिका साथ, करतल ध्वनिका साथ स्वागत गरेर अब आउँदै हुनुहुन्छ फलाना भन्दै स्वागत गर्ने भोज भतेर 84 व्यञ्जन, त्यसमा उहाँको वास्ता छैन। उहाँले देश जनता विकास समृद्धिको पक्षमा जिउ ज्यानको जोखिम मोल्नु भएको छ। तपाईँलाई म एउटा यहाँ नाम भन्न सक्दिनँ, मेरो एकजना मित्र युरोपमा व्यापार गर्नुहुन्छ, अहिले अमेरिकामा बस्नुहुन्छ, युरोप बेस्ड उहाँको बिजनेस छ। उहाँ काम विशेष चाहिँ थाइल्यान्ड जानु परेछ, सुन्नुहोस् है। अनि यो कता पटाया सटाया कहाँ जानुभयो उहाँ, एकचोटि त उहाँले आफ्नो त्यो उहाँको हरियो गगल्सको लागि उहाँ प्रख्यात हुनुहुन्छ, चट्ट खोल्नु भएछ, आँखा तिर्मिर आएछ कि अरे यो त नेपालको प्रभावशाली नेता हो, अरे भाइ यस्तो आदर्श छाट्ने नारी मुक्तिको कुरा गर्ने यो दुईवटा युवती एकसाथ च्यापेको छ, समुद्रको छेउमा छ, यो म के देख्दैछु भन्ने लाग्यो अरे उहाँलाई। अनि नजिकै जानुभयो, अब त्यो कमसेकम लाज त मान्नुपर्छ नि, उहाँ मान्नु भएन छ, उहाँ नेताजी कैयौँचोटि मन्त्री भइसकेका व्यक्ति मुसु मुसु हाँस्नु भएछ। अनि यसो कफी खाँदा अब त्यही त हो, अनि होइन नेताज्यू अब तपाईँ के हो यो, यो मेरो नेपाली गर्लफ्रेन्ड हो, अब यसलाई म यता आउने जानकारी दिएर यसलाई यहाँ ल्याएँ, यो हो, मलाई त सन्तुष्टि लिनको लागि यस्तै गर्छु म, मेरो त अब शरीरमा अब अलिकति टेस्टोस्टेरोन हार्मोन बढी छ, टेस्टोस्टेरोन हार्मोनले गर्दा मलाई नेपालमा मोजबस्ती गर्न रङ्गिन रात बिताउन मुस्किल छ, म यतै आएर मोजबस्ती गर्छु भन्नुभएछ।
ए ए हो हो
यो रियल कुरो गर्छु म तपाईँलाई, हाइपोथेटिकल होइन। होइन यो के देख्दैछु म, यस्तो त नहुनु पर्ने भने यस्तै हुन्छ। ऊ त्यहाँ सचिव भइसकेका मान्छे छन्, ऊ त्यो त्यतातिर, यहाँ त नेपालीहरू धेरै छन्, बरु तपाईँ पनि यस्तै गर्नुहोस् भनेपछि म त छाँगाबाट खसेँ, म त मेरो पत्नीलाई अद्भुत प्रेम गर्छु, एक नारी ब्रह्मचारी टाइपको हुँ, त्यसकारण मलाई यो कुरा जचेन, वाक वाक लाग्यो भनेर भन्नुभयो।
ए ए
भन्नाले मोजबस्तीको बिल जनता लुटेको पैसाले थाइल्यान्ड गएर रेड लाइट एरियामा रमाउनेहरूले हर्क साम्पाङको विरोध गरेर हुन्छ, म यो भन्छु तपाईँलाई। त्यस कारणले गर्दाखेरि तपाईँको मोजबस्तीको बिल राज्यले तिर्दा तिर्दा हाम्रो ढाड भाँचिएको छ, हाम्रो करको दुरुपयोग भयो। मान्यज्यू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूले पनि यो कुरा आफ्ना मन्त्रीहरूलाई निर्देशन दिए हुन्छ। त्यस कारणले गर्दाखेरि दुईटा रूप हुनु हुँदैन। हर्क साम्पाङज्यूको के छ, बाहिर जे हो भित्र त्यही हो, हिलो धुलो चटाइमा बस्नुहुन्छ, घरमा पनि कुनै सोफिस्टिकेटेड त्यस्तो खालको एसीवाला कमरा छैन, रुम छैन, म त उहाँको घर नजिकै पुगेको छु होइन, तपाईँहरूलाई थाहा छ सबै कुरा। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यू भनेको 21औं शताब्दीमा श्रमलाई ग्लोरिफाइड गरेर शरीरको स्वस्थताको लागि, सभ्यताको विकासको लागि र मानसिक स्वास्थ्यको लागि र देश विकासको लागि हामी श्रममा अनिवार्य रूपमा जोडिनुपर्छ। भ्रष्टाचार रोग हो, भ्रष्टाचार र अपराधको डबल क्यान्सरबाट समाजलाई मुक्त गर्नुपर्छ र भत्काउने होइन है साथी हो, बनाउने हो भनेर हिँडेको एउटा सफा दिलको व्यक्ति हो। कृपया तपाईँले उहाँलाई दुःख गरेर आफ्नो मोजबस्तीको बिल भराउने गरी उहाँलाई भोजभतेरमा नबोलाउनु होला, उहाँलाई डिस्टर्ब नगर्नु होला, उहाँलाई चाहिँदो काममा बोलाउनुहोस्, उहाँलाई जनसेवामा बोलाउनुहोस्, उहाँलाई मानव सेवामा बोलाउनुहोस्, श्रममा बोलाउनुहोस्, त्यहाँ हाँसी हाँसी पुग्नुहुन्छ। त्यसकारण म भन्छु हर्क साम्पाङज्यूबाट हामीले धेरै कुरा सिक्नु छ, सिक्नुपर्छ।
अब यसरी प्रेम सन्जेलहरू भेट्न गइरहँदाखेरि हर्क साम्पाङले खोल्न लागेको नयाँ पार्टीको चर्चा उत्तिकै आउँछ। अब प्रेम सन्जेलहरू, बालेन शाहहरू, कुलमान घिसिङहरू एक ठाउँ आइदिए हुन्थ्यो भन्ने एक प्रकारको जनचाहना त छँदैछ, तर आउने सम्भावना पनि कम छ। फेरि के छ भन्दाखेरि आज 2-4 महिना मिलेर फेरि छुट्नुपर्दा उत्तिकै त्यो घात हुनसक्छ, समस्या हुनसक्छ। बरु आजै नमिल्दा पनि आफ्नो आफ्नो तरिकाले अगाडि बढ्नु पनि राम्रै हो भन्ने पनि हुन्छ। किनभने मिल्ने स्वभाव कसैको देखिँदैन होइन। कुलमानको आफ्नै स्वभाव छ, उनी तपाईँको एउटा प्रशासन क्षेत्रबाट आएको, उनी चाहिँ भ्रष्टाचार रहित छन् कि छैनन् भन्ने पनि धेरै शङ्का गरिरहेको छ। अख्तियारमा चाहिँ दर्जनौँ मुद्दा छ भनिएको छ होइन। अख्तियार मुद्दा होला उनी भ्रष्टाचार गरेको छैन होला, तर मुद्दा त लागेको छ। अब बालेन शाह तपाईँको अलिकति राजा महाराजा टाइपको, जनतामा एक्सेसै नहुने होइन, खुल्दै नखुल्ने, मनको कुरै नभन्ने, कुमौटे पाराको छ।
अब हर्क साम्पाङ फेरि मनमा कुरा राख्नै नसक्ने, डाङडुङ भनिहाल्ने होइन। अब यस्तो भएपछि आज 2-4 महिना मिल्ने अनि फेरि 2-4 महिनापछि छुट्ने के काम भनेर पनि भन्छन्। के भन्नु छ सर यसो विषयमा?
होइन, यस्तो हर्क साम्पाङज्यू र बालेन शाहज्यू, म अरूको कुरा गर्दिनँ, कुलमानजी पनि महत्त्वाकाङ्क्षा राखेर आउनु भएको छ, तर ठ्याक्र्याक्कै हेड अफ the state वा प्राइम मिनिस्टर हुने सपना देखेर आउनेहरूले बलियो राष्ट्रिय पार्टी बनाउनुपर्छ। याद गर्नु होला, बलियो राष्ट्रिय पार्टी। यसमा थोरै तिनो रविजीबाट सिके पनि हुन्छ। रविजी यसमा चलाख हुनुहुन्छ, किनभने उहाँले नेसनली मुभ गर्नु हो क्या। म के भन्छु भने हर्क साम्पाङज्यूलाई नि यसै पनि हर्क साम्पाङ एक्लै उभिएर सांसद जित्नवाला आइतबार छैन।
छैन छैन
एक थान सांसद जित्न, 3-4 जनालाई जिताउन, समानुपातिकमा आफ्नो एउटा पार्टी बनाएर समानुपातिकमा 10-20 जना छिराउन, क्षेत्रीय स्तरको एउटा गजबको पार्टी बनाउन र विभिन्न ठाउँबाट केही सिट जित्न समस्या छैन। सवाल केही सिट जितेर राप्रपा जस्तो हुने होइन, सवाल केही सिट जितेर मधेसी पार्टी जस्तो केही सिटमा खुम्चिएर अनि मन्त्रीमण्डलमा हिस्सा लिएर आफूलाई बर्बाद गर्ने होइन। सवाल के हो भने हामी एमाले काङ्ग्रेसहरूलाई सत्ताको उन्माद छ, हामीलाई साइजमा राख्नुपर्छ, हामीलाई सच्याउने मौका दिनुपर्छ। हिजो माओवादीले अलिकति साइजमा राख्ला भने ऊ हामीभन्दा पनि गए गुज्रेको भएर गयो। क्रान्तिकारी माला जपिरहँदा ऊ चरम दक्षिणपन्थी र साम्राज्यवादको भरौटे भयो।
होइन।
अब हामीलाई
अस्ति एकजना माओवादीका नेताले त भनेछन् माओवादी पार्टी नै खारेज हुनुपर्छ, खारेज भएन भने जनताले खारेज गरिदिन्छन् पनि भन्नेसम्म भ्याएछन् त।
त्योसम्म पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो दक्षिणपन्थी नाङ्लो पसल धेरै चल्दा पनि चलाउनु हुँदैन। अब
तर यथार्थ कुरो चाहिँ नि सर नि, एमाले काङ्ग्रेसभन्दा अलिकति प्रगतिशील विचारधाराका चाहिँ माओवादीलाई मान्छ नि जनताले
होइन, तपाईँ प्रगतिशील विचारधाराको मानेर हुन्छ, उसको व्यवहार के छ? व्यवहारमा त दक्षिणपन्थी छ नि। तपाईँ शब्दमा के हुनुहुन्छ भन्ने कुरो ठुलो भएन।
होइन। तर तपाईँको एमाले काङ्ग्रेसले सङ्घीयता धर्मनिरपेक्षतालाई स्वीकार्न गाह्रो मानेका थिए, सजिलै स्वीकार्ने एजेन्डा त माओवादीको थियो नि त।
बरु ए तेरि त तपाईँ कहाँ हुनुहुन्छ सर? तपाईँ जतिको पोलिटिकल मान्छे इतिहास पल्टाउनु परेन। 2058 सालमा दरबार हत्याकाण्ड भएपछि हामी मालिकसँग वार्ता गर्छौँ, राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता थियो भनेर भन्ने यही माओवादी होइन। अनि तपाईँको 12 बुँदे सहमतिमा दल आउनु अगाडि ज्ञानेन्द्रको टेलिफोन पर्खेर बस्ने यिनीहरू नि होइन, राजा ज्ञानेन्द्रसँग मिलेर अनन्तकालसम्म सत्ता सञ्चालन गर्न प्रचण्डजीले चाहेको होइन। निकट इतिहास हामी भुल्न सक्छौँ। अनि त्यसपछि राजाको लात र दलको हात भएपछि 12 हाते 12 बुँदे सहमतिमा लतारिएर आएको माओवादी। त्यसकारण तपाईँले फेरि प्रचण्डजीलाई एकदम क्रान्तिकारी प्रखर चेतनाको भन्ने भुल नगर्नुहोस्। म त त्यो स्कुलिङबाट आएको हो। उहाँहरूको पूर्णत व्यवहार भनेको सत्तामुखी हो। उहाँहरूले एमसिसीको विषयमा भनेको कुरा बरु इमान्दारी, त्यो कुरामा गभर्न इमान्दार छन्। गभर्नरले के भने एमसिसी ल्याउने हो, पास गर्ने हो, यति ल्याउने हो भने त्यो वास्तवमा भन्ने हो भने जनताप्रतिको धोका थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको तपाईँको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको त्यो एउटा रणनीतिक स्वार्थको अनुदान थियो। कि हामी जस्तो खुलेआम विरोध गर्नु पर्यो होइन भने व्याख्यात्मक टिप्पणी भनेर लाज ढाक्ने टालो लगाउने यिनै माओवादी र समाजवादीहरू होइनन्। योभन्दा त तपाईँको जे हो नि त्यही हुनु राम्रो हो क्या। म तपाईँलाई भन्छु, श्रमको कुरा गर्नुहुन्छ उहाँले, अनि उपमेयरलाई टाङ अडाउन लगाउनुहुन्छ, अनि श्रम पिताको अपमान भयो कि सम्मान भयो धरानमा, यो कुरा त विचार गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि शब्दमा कसले के भन्छ भन्ने कुरा छोडिदिउँ। एउटा पण्डितले दिनभरि पण्डित्याइ गर्छ, बेलुका गएर अब सुरापान गर्छ, सुन्दरी भोग गर्छ भने त्यो के को पण्डित? बरु त्योभन्दा स्पष्ट मान्छे बाहिरै पनि उसले त्यो खुलेआम गर्छ भने त्यो राम्रो हो। त्यसकारण यसमा त समस्या माओवादी हो। भोलि जस्तो एकछिनको लागि एमाले वा काङ्ग्रेसले पनि हर्कज्यूलाई त्यहाँ समस्या नपार्न सक्छन्। अब माओवादीले के भनिदिन्छ, पहिचान हाम्रो मुद्दा हो, फलाना हाम्रो हो भन्छ, अनि जनतालाई भ्रममा राख्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ, जबकि कोशीको कुरामा माओवादीले अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सहयोग गरेकै हो, उसले त्यहाँ किराँत सभ्यतालाई स्वीकार गरेन। यो कुरा स्पष्ट हुनुहोस्। तपाईँ एक थान के त्यो किराँतीलाई मन्त्री बनायो भन्दैमा, सुदनलाई मन्त्री बनायो भन्दैमा ऊ त्यो प्रदेशको कन्सेप्टमा आयो भन्ने होइन। र जहाँसम्म मलाई लाग्छ कि आजको आवश्यकता के हो, गम्भीर कुराको समीक्षा त्यहाँबाट हुनुपर्छ। अघि म तपाईँलाई भन्दै थिएँ कि समाजवादी उत्पादन प्रणाली अपरिहार्य छ। देशमा व्यक्तिवाद बढ्यो, भ्रष्टाचार बढ्यो, अपराध बढ्यो, हिंसा बढ्यो। मैले त्यही भएर भने बलियो दरिलो खालको थर्ड फोर्स चाहियो। त्यसको लागि ठिक छ, सबैभन्दा अगाडि त हामी एमाले काङ्ग्रेसलाई सत्ताको उन्माद चढेकोमा हामीलाई वज्रमुक्का चखाउन तपाईँहरू दरिलो फोर्स गठन गर्नुहोस्। रविजीको त अलि सम्भव भएन, उहाँले पार्टी गठन गरिसक्नुभयो। हर्कज्यू, बालेनज्यू कुलमानजी को को हुनुहुन्छ तपाईँहरू, महावीरजी को को राजनीति गर्न चाहनुहुन्छ एक ठाउँमा आउनुहोस्, एउटा दरिलो शक्ति खडा गर्नुहोस्। होइन त्यो सम्भव छैन भने, अलिकति सम्भव छैन कि भन्ने पनि बहस छ, तपाईँहरू आफ्नो तरिकाले गठन गर्नुहोस्, चुनावमा मोर्चा बनाएर जानुहोस्, त्यो मोर्चा रविजी सहितको होस् र हामीलाई पाठ सिकाउनुहोस्। अनि यो राप्रपा भन्ने पञ्चमण्डलको विघटित क्लब जस्तो भएको यसको पनि तपाईँ अवस्था नाजुक छ होइन, यसलाई त इग्नोरै गर्ने हो। भनाइको मतलब के हो भने हर्क साम्पाङज्यूले एक थान, दुई थान, चार थान मन्त्री खानको लागि राजनीति गरेको होइन, यो देश चलाउन हो भन्ने बित्तिकै अब सशक्त फोर्स बनाएर आउनको निम्ति ब्रोडर सेन्समा उहाँले बृहत गोलमेज सम्मेलन गर्नुपर्छ, त्यसमा छलफल आयोजना गर्नुपर्छ र पार्टीको भ्रूण त तयार भइसकेको छ र उहाँ वास्तवमा क्षेत्रीय चिन्तन, जातीय चिन्तनबाट उठेको मान्छे हो भन्ने कुरा हामीले त बुझिसक्यौँ, तर मसिनो गरी बुझाउनको लागि समावेशी टाइपको पार्टी बनाउनु पर्छ उहाँले।
म अलिकति विषयान्तर गर्न चाहेँ यति बेला। अर्को एउटा कुराले खुबै चर्चा पाएको छ। नेपालमा चाहिँ नि जिउँदो मान्छे त बेच्थे बेच्थे, अब त मरेको लास पनि बेच्न थाले भनेर धेरैले भन्ने गरेका छन्। सन्दर्भ पशुपति आर्य घाटमा जलाउँदै गरेको लासको मासु 500 रुपियाँमा बिक्री गरिएछ। सर के भन्नुहुन्छ, अब साँच्चीकै यो जिउँदो मान्छे त बेच्दै बेच्दै मरेको लास पनि बिक्री गर्न थालेको हो?
अब मान्छे राक्षसको कथा पढेका थिए होइन, यति लामो नङ्ग्रा हुन्छ, दारा हुन्छ, सिङ हुन्छ, यो मिथकीय राक्षसको बारेमा हामीले पढ्यौँ। वास्तवमा त्यो होइन। राक्षस भनेको के हो भने मानवीय प्रवृत्तिबाट च्युत भएको दानवीय प्रवृत्तिको पराकाष्ठा नै राक्षसीपन हो। त्यो भनेको के हो भने मान्छेले जुन काम सपनामा पनि सोच्न सक्दैन त्यो काम गर्नु भने चरम राक्षसीपन हो। ल हेर्नु त, नाथे 500को लागि जलिरहेको लासको चिताबाट लुकाएर मासु उठाएर त्यहाँ बेचिरहेछन्। त्यो कहिलेदेखि बेचे? हामीले धेरै अगाडिदेखि हल्ला त सुन्थ्यौँ, कतिपय लास आदि जल्दा जल्दै राति हुन्थ्यो रे, त्यस्तो सुटुक्क त्यहाँ मासु चोरेर लान्छन् भन्थे। अब तपाईँलाई एउटा के ढाँटौँ होइन, मेरो दाईको क्रिया बसेँ म, मेरो दाईको त्यहाँ सब दहन गर्दा मैले विद्युतीयमा लगिनँ, वैदिक विधिपूर्वक गरेँ, तपाईँहरू आउनुभएको थियो, मैले आँखा नझिम्क्याइकन त्यो हेरेको थिएँ क्या, त्यस्तो कुरा हल्ला मैले सुनेको थिएँ होइन।
ए
अब त्यहाँ विचित्र भएछ, त्यहाँ त्यस्ता हल्लाहरू सुनिन्थ्यो। अब यो अहिले अब यो निश्चित समुदायलाई लक्षित गरेर विभिन्न स्ट्याटस आएकोदेखि त्यसो नगरौँ, कुनै अघोर साधना गर्ने समुदाय भगवान्को भक्त हो, शिवजीको भक्त हो, त्यसलाई अपमान हुने गरी पनि कुरा नगरौँ होइन, अब मिथक गरेर प्रयोग नगरौँ। तर यहाँ के हो त, म सुन्थेँ कि मानव मान्छेको मासु जस्तो विदेशमा तपाईँले काहीँ काहीँ सुन्नु भएको छ नि, फ्रिजमा राखेर खाने शैतान राक्षस छ भनेर, मान्छेको रगत पिउने भ्याम्पायर छ भनेर तपाईँले सुन्नु भएको छ। अब यो मैले सुनेको कुरा है, यो यति घृणित, मेरो त आङ जिरिङ्ग हुन्छ, पैताला मुनिको जमिन भाँसिन्छ, टाउको माथिको आकाश खस्छ। नरभक्षी बाघले कहिले पनि अरू शिकार गर्दैन, किनभने मान्छेको मासुमा जुन स्वाद हुन्छ नि त्यो जति अद्भुत केही हुँदैन भनेर राक्षसी प्रवृत्तिका मान्छे, जस्तो एउटा नरभक्षण गर्ने मान्छेको मासु खानेलाई जर्मनीकै कहाँ समायो, उसको बयान सुन्दा तपाईँ आश्चर्यचकित हुनुहुन्थ्यो।
टेस्ट
एकचोटि खाएपछि त्यो उन्मादी भयो र उसलाई अरू चिज खानै मन लागेन भनाइ।
होइन, तपाईँको कस्तो हुन्छ भने सामान्यतया हामीले घरमा खसी बाख्रा होस् चाहे सुँगुर कुखुरा कुरा गरौँ, अब कुखुरा त त्यो नुन खाँदैन, तर सुँगुर खसी बोकाको कुरा गर्दाखेरि नुन दाना पानी खाएको र घाँस मात्रै खाएकोमा मासु कति अन्तर पर्छ, त्यस्तै तपाईँको मान्छे पनि नुन दाना पानी खाएको हुन्छ, त्यो भएर टेस्टी भएको होला, यो यतातिर नजाउँ। तर तपाईँको जो काभ्रेको बनेपा नगरपालिका 9 का रामशाही नाम गरेका व्यक्तिको जुन शवबाट मासु र हड्डी निकालेर घाटे त्यो ब्राह्मण जो हुनुहुन्छ घाटे, विगत लामो समयदेखि उहाँले घाटे काम गर्दै आउनुभएको थियो, उहाँले र उहाँको सहयोगीले बेचेको कुरा आयो। यतिखेर उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ गौशालामा होइन, अनुसन्धान हुँदैछ। यो कसलाई बेचेको हुनसक्छ, किन बेचेको हुनसक्छ, ठ्याक्कै तपाईँको अनुमान छ एउटा विचार?
मेरो अनुमान मात्रै होइन, मैले प्राप्त गरेको प्रारम्भिक सूचना हुनसक्छ यो गलत होला। अब मैले अलिकति राज्यको महत्त्वपूर्ण निकायबाट केही चुइएको सूचना मेरो कानसम्म पर्यो। नेपालमा नरभक्षण गर्ने केही राक्षसी स्वभावका विदेशीहरूले यहाँबाट मासु नै तस्करी गर्छन् रे, यतिसम्म सुनेको छु मैले। ल तपाईँको ठाउँ ठाउँमा होलान्, विदेश लान पनि हुनसक्छ, यहीँ पनि त तपाईँको सेवन गर्ने मान्छे हुन सक्छन् नि होटलमा।
अनि यो विदेश लानुलाई हो त?
जस्तो तपाईँलाई भन्छु, हिन्दू राज्य स्थापना गर्छौँ, हिन्दू सम्राट भन्नेकै होटलमा पहिला गाईको मासु बेचियो नि त। यो देश त यस्तो विचित्र छ, पण्डितको छोरोले, पण्डितले।